नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। टरीगाउँ विमानस्थलको धावन मार्ग विस्तार यसै वर्ष सुरु हुने मन्त्री भट्टराईको भनाई। लोकसेवा आयोग प्रदेश 5 का अध्यक्षद्वारा शपथ ग्रहण। एक वर्षको अवधिमा दाङमा लागु औषधसहित 63 जना पक्राउ। मालपोत कार्यालय घोराहीको अनलाइन प्रणाली प्रभावकारी बन्दै। र स्याङ्जामा माछालाई थापेको जालमा परी 2 जनाको मृत्यु। छरछिमेकको घटनाबाट नेपालले पाठ सिक्नुपर्ने नेकपाका नेता भीम रावलको भनाई। अब खबर विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले टरीगाउँ विमानस्थलको धावन मार्ग विस्तारका लागि यसै वर्ष काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आन्तरिक उडानका लागि टरीगाउँ विमानस्थललाई विकास गर्न आफूले योजना समेत बनाएको उनले जानकारी दिएका छन्। विमानस्थलको स्तर उन्नतिका साथै इन्धन डिपोको काम अगाडि बढाउन आपूर्ति मन्त्रालयसँग समन्वय गर्ने सिन मन्त्री भट्टराईले प्रतिबद्धता जनाएका छन्। तुलसीपुर विमानस्थलका बारेमा म पुरै जानकार रहेको छु, त्यहाँका जनतालाई न्याय दिनेछु, मन्त्री भट्टराईले भने। उनले नारायणपुर विमानस्थल दीर्घकालीन योजना भएको भन्दै अहिलेलाई आन्तरिक उडानको सहजताका लागि धावन मार्ग विस्तार गर्ने जानकारी दिएका छन्। 5 नम्बर प्रदेश लोकसेवा आयोगको अध्यक्षमा नियुक्त प्राध्यापक डिलाराम भट्टराईले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार प्रदेश प्रमुखको कार्यालयमा एक समारोहका बीच तुलसीपुर उच्च अदालतका मुख्य न्यायाधीश रमेश पोखरेलले भट्टराईलाई शपथ गराएका हुन्। लोकसेवा आयोगका 3 सदस्य पदाधिकारी मध्ये अध्यक्षलाई मुख्यमन्त्री नेतृत्वको समितिले सिफारिस गर्ने व्यवस्था रहेको छ। मुख्यमन्त्री, सभामुख र प्रमुख प्रतिपक्षी दलको नेता रहेको समितिको सिफारिसमा प्रदेश प्रमुख उमाकान्त झाले भट्टराईलाई आयोगको अध्यक्षमा नियुक्त गरेका थिए। प्रदेश प्रमुखको उपस्थितिमा उनले शपथ ग्रहण गरेका हुन्। यस्तै लोकसेवा आयोगको मुख्य कार्यालय बुटोलमै राख्ने निर्णय समेत मन्त्रीपरिषद बैठकले गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले हाटबजार स्थित कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयकै छेउमा रहेको भवनमा लोकसेवा आयोगको कार्यालय तोकेको बताइएको छ। आयोगको कार्यालय मन्त्रीपरिषद बैठकले तोक्ने व्यवस्था रहेको छ। सन्धिखर्क नगरपालिका 10 अर्घखाँचीका स्थायी बासिन्दा भट्टराई महेन्द्र बहुमुखी क्याम्पस दाङका गणित विभागका प्रमुख हुन्। दाङमा प्रहरीले एक वर्षमा विभिन्न प्रकारका करिब 72 किलो लागु औषधसहित 63 जनालाई पक्राउ गरेको छ। बितेको एक वर्षमा 63 जना महिला पुरुषलाई लागु औषधको बिक्री तथा ओसार पसार र सेवन गरेको अभियोगमा करिब 72 किलो लागु औषधसहित पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। 220 ग्राम 390 मिलिग्राम ब्राउन सुगरसहित 38 पुरुष 4 महिला, 60 किलो 800 ग्राम चरेसहित 4 पुरुष र 2 महिला, 2 किलो 500 ग्राम अफिमसहित 2 जना पुरुष पक्राउ परेका छन्। गत वैशाख 4 गते मालपोत कार्यालय तुलसीपुरले राप्तीमा पहिलो पटक अनलाइन सेवा सुरु गरेको थियो। अनलाइन सेवामा प्रवेश गरेसँगै अब बिस्तारै हस्तलिखित र परम्परागत प्रयोग हुँदै आएको कागजी कामको अन्त्य गर्ने भन्दै केन्द्र सरकारको निर्देशनमा कार्यालयले यस्तो सेवा सुरु गरेको थियो। घोराहीमा रहेको मालपोत कार्यालयमा पनि गत जेठ 19 गतेदेखि अनलाइन प्रणाली मार्फत सेवा प्रारम्भ गरिएको छ। जेठको दोस्रो सातातिर लमहीमा पनि अनलाइन प्रणाली सुरु गरिएको थियो। मालपोतलाई अनलाइन प्रणाली बनाउनको मुख्य उद्देश्य नै कार्यालयमा हुने कर छली रोक्न र सरकारी कार्यालयहरूलाई पेपरलेस बनाउनको लागि जिल्लाका सबै मालपोतमा अनलाइन प्रणाली लागू गरिएको बताइएको छ। दाङमा 37वटा वडा कार्यालयहरू भाडाको भरमा सञ्चालन हुँदै आएका छन्। चालु आर्थिक वर्षमा दाङ जिल्लामा रहेका 100 स्थानीय सरकार मध्ये 38 स्थानीय सरकारका आफ्नै भवन बन्ने भएका छन्।
तुलसीपुर उपमहानगरपालिकाको 14, 18 नम्बर वडा कार्यालयहरू भाडाका भरमा सञ्चालन रहेका छन्। त्यसैगरी घोराही उपमहानगरपालिकाको 3, 13 र 11 नम्बर वडाका कार्यालयहरू सञ्चालनमा रहेका छन्। त्यसैगरी बबई गाउँपालिकाको 7 र 3 बाहेक सबै वडा कार्यालयहरू भाडामा रहेका छन्। त्यस्तै दङ्गीशरण गाउँपालिकाको 7वटा वडा मध्ये 5वटा वडा कार्यालय भाडामा सञ्चालन भएको अध्यक्ष भागीराम चौधरीले जानकारी दिएका छन्। त्यस्तै लमही नगरपालिका 3वटा वडा कार्यालय, राजपुर गाउँपालिकाको 6वटा वडा कार्यालय भाडामा सञ्चालनमा रहेको गाउँपालिकाले जानकारी दिएको छ। भाडामा कार्यालय सञ्चालन हुँदा वर्षेनी लाखौं रुपैयाँ खर्च हुने गरेको छ। भाडामा कार्यालय सञ्चालन गर्दै आएका स्थानीय तहले 20 करोड बढी विनियोजन गरेका छन्। सिलिन्डर बम विस्फोट गराएको अभियोगमा कुमाक गाउँपालिकाका इन्चार्जलाई प्रहरीले पक्राउ गरेको छ। सल्यानको कुमाक गाउँपालिका 6 स्थित बडा गाउँको जंगलमा असार 9 गते सिलिन्डर बम विस्फोट गराउने विप्लव समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका गाउँपालिका इन्चार्ज अनिल विकलाई प्रहरीले पक्राउ गरेको हो। असार 10 गते विप्लव समूहले आयोजना गरेको नेपाल बन्दको अघिल्लो दिन बम विस्फोट गराएको सल्यानका प्रहरी प्रमुख वीरेन्द्र बहादुर शाहीले जानकारी दिएका छन्। विकलाई थप अनुसन्धानका लागि 5 दिनको म्याद थप गरेर हिरासतमा राखिएको प्रहरी प्रमुख शाहीले जानकारी दिएका छन्। रूपन्देहीको सैना मैनामा सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ। वडा नम्बर 10 पानबारी निवासी वर्ष 50 की सुकुमाया रेशमी मगरको मृत्यु भएको वडा सदस्य चन्द्रबहादुर थापाले जानकारी दिएका छन्। सोमबार बिहान दाँत माझ्दै घरको छेउमा हिँडेकी सुकुमायालाई 81 खुट्टाको औँलामा विषालु सर्पले डसेको थियो। गम्भीर घाइते अवस्थामा रहेकी उनलाई बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका लागि पठाउँदा अस्पतालले मृत्यु भएको घोषणा गरेको थियो। अधिक गर्मी बढेसँगै सैना मैना लगायत अन्य ठाउँमा विषालु सर्पको बिगबिगी हुन थालेको छ। स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 5 को ज्याग्दी खोलामा माछालाई थापेको जालमा बेरिएर दुईजनाको मृत्यु भएको छ। ज्याग्दी खोलामा माछा मार्ने क्रममा स्थानीय 55 वर्षीय वीरबहादुर थापा र 45 वर्षीय निरबहादुर आलेको ज्यान गएको हो। निरबहादुरले फालेको जालमा आफै अड्किएर खोलामा डुबेपछि बचाउन जाने क्रममा निरबहादुर पनि जालमा बेरिएको चापाकोट नगरपालिकाका सल्लाहकार विश्वास पुरीले जानकारी दिएका छन्। मृतकहरूको शवलाई पोस्टमार्टमका लागि वालिङ लगिएको प्रहरीले जानकारी दिएको छ। अर्घखाँचीमा एक युवाले ससुराली गएकी श्रीमती, सासू र सालालाई खुकुरी प्रहार गरेका छन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 6 खमारी बाँसका 27 वर्षीय चिरन घरतीले सोमबार राति भूमिका स्थान नगरपालिका वडा नम्बर 8 लम्चीमा ससुरालीमा गएर आफ्नी श्रीमती, सासू र सालोलाई खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट श्रीमती 18 वर्षीय गीता घरती, सासू 43 वर्षीय भूमकला छेत्री र साला 11 वर्षीय अर्जुन छेत्री गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिएका छन्। मुख छोपेर राति ससुराली पुगेका उनले तीनजनालाई खुकुरी प्रहार गरी भागेका थिए। घाइते तीनैजनाको जिल्ला अस्पताल सन्धिखर्कमा उपचार हुन नसकेपछि लुम्बिनी अञ्चल अस्पताल बुटोल ल्याइएको छ। र नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले छिमेकी देश र अन्तर्राष्ट्रिय जगतमा भएको घटनाबाट पाठ सिकेर राष्ट्रिय हितमा लाग्न आग्रह गरेका छन्। हालै भारतको जम्मू र कश्मीरमा भएको घटनातर्फ लक्षित गर्दै बुधबार प्रतिनिधि सभाको विशेष समयमा उनले छरछिमेक र अन्तर्राष्ट्रिय जगतमा भएका घटनाबाट पाठ सिक्नुपर्ने बताएका छन्। नेपालकै छरछिमेक र अन्तर्राष्ट्रिय जगतमा घटेका घटनाक्रम र राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समय, काल र अवस्थानुरूप राष्ट्रिय हितमा लाग्न उनले आह्वान गरेका हुन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। टरीगाउँ विमानस्थलको धावन मार्ग विस्तार यसै वर्ष सुरु हुने मन्त्री भट्टराईको भनाई। लोकसेवा आयोग प्रदेश 5 का अध्यक्षद्वारा शपथ ग्रहण। एक वर्षको अवधिमा दाङमा लागु औषधसहित 63 जना पक्राउ। मालपोत कार्यालय घोराहीको अनलाइन प्रणाली प्रभावकारी बन्दै। र स्याङ्जामा माछालाई थापेको जालमा परी 2 जनाको मृत्यु। छरछिमेकको घटनाबाट नेपालले पाठ सिक्नुपर्ने नेकपाका नेता भीम रावलको भनाई। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।